सानो हुँदा लाग्थ्यो यो संसारमा मेरो लागि मात्र खुसी लेखेको छ। आकाशभन्दा ठुला सपना थिए, मनभरि हजारौं रहर थिए, तर समयले एउटा यस्तो सत्य सिकायो जुन कुनै किताबले सिकाउन सकेन। सोचे जस्तो जिन्दगी हुँदैन रहेछ। बाबाले भन्नुहुन्थ्यो, जीवन भनेको हाँसो मात्र होइन हौ केटा, संघर्ष पनि हो। तर त्यो बेला ती शब्दहरू बुझ्ने उमेर थिएन। हार के हो, पीडा कस्तो हुन्छ, आफ्नै मान्छे टाढिँदा मुटु कति दुख्छ, केही थाहा थिएन, केही पनि। समय बित्दै गयो, सपनाहरू यथार्थसँग ठोकिन थाले, विश्वासहरू भाँचिन थाले र एक दिन आफैले आफैलाई सोधे, के साँच्चै जिन्दगी यस्तै हुन्छ? आज बल्ल आज बल्ल उत्तर भेटेको छु। सोचे जस्तो जिन्दगी हुँदैन रहेछ। नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु भावनाको संसारमा च्यानल हार्ट डायरीमा। आज फेरि मैले तपाईहरु समक्ष सोचे जस्तो जिन्दगी हुँदैन रहेछ भन्ने शीर्षकमा केही शब्द रचना गरेर तपाईहरु समक्ष पुर्याउने जमर्को गरिरहेको छु। कृपया अन्तिमसम्म सुनेर साथ दिनुहोला, मेरो विनम्र अनुरोध रहेको छ। सोचे जस्तो जिन्दगी हुँदैन रहेछ शीर्षकका हरफहरू यसरी अगाडि बढ्दछन्। सोचे जस्तो जिन्दगी हुँदैन रहेछ। सानो हुँदा नि जिन्दगी कस्तो हुन्छ भन्ने थाहा थिएन, तर त्यसलाई कस्तो बनाउने ठुलो सपना थियो। आकाशलाई हेरेर म आफैसँग भन्थे, एक दिन म पनि चम्किनेछु, तारा झैँ चम्किएर सबैको नजरमा पर्नेछु। त्यो बेला हार भनेको के हो थाहै थिएन। हारिएपछि कति पीडा हुन्छ त्यो पनि थाहा थिएन। सबै कुरा कति सजिलो लाग्थ्यो, जिन्दगी सारा आफ्नै जस्तो लाग्थ्यो। बाबाले भन्नुहुन्थ्यो, ओ केटा, जिन्दगी सजिलो हुँदैन है। तर म हाँस्दै व्यवस्था गर्थे, किनकि मैले जिन्दगीलाई कहिले गम्भीर रूपमा लिएकै थिइनँ, कहिले। तर समयले बिस्तारै मलाई बदल्दै लग्यो। दिनहरू पहिले जस्तो रहेनन्, रातहरू पहिले जस्तो बितेनन्, सपनाहरू बिस्तारै यथार्थसँग ठोकिन थाले। कसैलाई केही थाहै थिएन, तर म आफैभित्र चुपचाप भत्किरहेको थिएँ। पहिले सानो कुरामा खुसी हुन्थे, अहिले ठुलो कुरा भएर पनि मन शान्तै छैन। पहिले मानिसहरूमा विश्वास गर्थे, अहिले त विश्वास गर्न डर लागेर आउँछ, डर। किनकि विश्वास टुट्दा आवाज हुँदैन, तर भित्र धेरै ठुलो कम्पन हुन्छ। म पनि त्यही कम्पन महसुस गरिरहेको थिएँ। बाहिरबाट म उस्तै थिएँ, तर भित्रबाट पुरै बदलिएको थिएँ। कसैले सोध्थ्यो, ओ तिमी ठिक छौ? म मुस्कुराएर र भने, अँ सबै ठिकै छ, किन? तर त्यो मुस्कान साँचो थिएन, त्यो मेरो पीडा लुकाउने प्रयास मात्र थियो। रातको समयमा जब सबै सुत्थे, म जागिरहन्थे। आँखा बन्द गर्थे, तर निन्द्रा आउँदैन थियो।
आँखा त बन्द हुन्थ्यो, तर मनभित्र धेरै कुरा बोलिरहेको हुन्थ्यो, धेरै कुरा। अधुरा सपना, टुटेका आशा र नबुझेका प्रश्नहरू सबै एकैचोटि माथि आउँथे र म ती सबैसँग एक्लै लडिरहेको हुन्थेँ। कहिले आफैलाई सोध्थेँ, के यही हो त जिन्दगी? तर उत्तर कहिले आएन, कहिले। जिन्दगीले मलाई धेरै कुरा सिकायो, अझै सिक्न बाँकी नै छ, तर त्यो सिकाइ सजिलो थिएन र मलाई थाहा छ अझै सजिलो हुने छैन। दुःखले मलाई बलियो बनायो, तर त्यसले मलाई एक्लो पनि बनायो। सुखले मलाई हँसायो, तर त्यो कहिले धेरै समयसम्म टिक्दै टिकेन। यही हो जिन्दगी, कहिले दुःखले भरिएको, कहिले सुखले सजिएको, तर दुवै क्षणिक मात्रै। म यी दुवैको बीचमा अड्किएको मान्छे, कहिले आशामा बाँच्ने, कहिले निराशामा हराउने। तर अझै पनि मनको कुनामा एउटा सानो आशा बाँकी छ। सायद भोलि राम्रो हुन्छ, राम्रो भएर जान्छ। तर त्यो सायद कहिले निश्चित हुँदैन र त्यही अनिश्चिततामा म बाँचिरहेको छु। अनिश्चिततामा म बाँचिरहेको छु, हिँडिरहेको छु, लडिरहेको छु र सिकिरहेको पनि छु। र कहिलेकाहीँ आफैलाई सम्झाउँछु, सोचे झै जिन्दगी रहेनछ, ए सोचे झै जिन्दगी रहेनछ। जिन्दगी अब मलाई पहिले जस्तो लाग्दैन। पहिले यो एउटा सपना जस्तो थियो, अहिले यो एउटा परीक्षा जस्तो लाग्छ, जहाँ हरेक दिन नयाँ प्रश्न आउँछ, तर उत्तर आफै खोज्नुपर्छ। कहिले दुःख यति धेरै आउँछ कि श्वास फेर्न पनि गाह्रो हुन्छ, कहिले सुख यति सानो आउँछ, सानो, कि महसुस नै गर्न नपाई हराउँछ। म सोच्थेँ एक दिन यस्तो आउँछ जहाँ केवल खुसी मात्र हुन्छ, खुसी मात्र। तर अब बुझ्दैछु त्यस्तो दिन कहिल्यै आउँदैन, कहिल्यै। किनकि यदि सधैँ उज्यालो मात्र भए छायाको अर्थ नै हुन्थेन, यदि सधैँ हाँसो मात्र भए आँसुको मूल्य नै हुन्थेन। जिन्दगी यी दुवैको सङ्गम रहेछ। एकातिर दुःखले मलाई झुकाउन खोज्छ, अर्कोतिर सुखले मलाई उठाउन खोज्छ र म यी दुवैको बीचमा आफ्नो सन्तुलन खोजिरहेको छु। कहिले हारेर पनि मुस्कुराउनु पर्छ, कहिले जितेर पनि चुप बस्नुपर्छ। यो कस्तो खेल हो जहाँ भावनाहरू पनि नियममा बाँधिएका छन्। दुःख जब आउँछ त्यो एक्लै आउँदैन, त्यसले आफूसँगै अनेकौं प्रश्नहरू ल्याउँछ। किन मसँग मात्रै, किन अहिले, किन यति धेरै? तर यी प्रश्नहरूको कहिले स्पष्ट उत्तर हुँदैन। सुख जब आउँछ त्यो पनि चुपचाप आउँछ, बिना सूचना, बिना शर्त, र थोरै समयमा नै फेरि हराएर जान्छ, जस्तो कि उसलाई बस्न हतार छैन। म धेरै पटक दुःखसँग हार्न खोजेँ, तर सुखको सानो झिल्कोले मलाई फेरि उठायो। सायद यही नै जिन्दगी हो, जहाँ दुःखले गिराउँछ र सुखले उठाउँछ। तर दुवै सधैँ सँगै रहँदैनन्। कहिले म पूर्ण खाली हुन्छु, जस्तो कि सबै हराएको छ। कहिले म पूर्ण भरिएको हुन्छु, जस्तो कि सबै पाएको छु। तर यी दुवै अवस्था स्थायी हुँदैनन्। जिन्दगी कहिल्यै स्थिर हुँदैन, यो सधैँ बगिरहन्छ। समयसँगै सबै बदलिन्छ। मानिसहरू बदलिन्छन्, परिस्थितिहरू बदलिन्छन्, भावनाहरू बदलिन्छन् र म पनि बदलिँदैछु। पहिले म दुःखबाट भाग्न खोजेँ, अहिले म त्यसलाई बुझ्न खोज्छु। पहिले म सुख समात्न खोज्थेँ, अहिले म त्यसलाई महसुस गर्न खोज्दैछु। किनकि म बुझ्दैछु दुःख र सुख दुवै अतिथि हुन्। उनीहरू आउँछन्, बस्छन् र जान्छन्। हामीले उनीहरूलाई रोक्न सक्दैनौँ, तर उनीहरूबाट सिक्न सक्छौँ। दुःखले मलाई सहनशील बनायो, सुखले मलाई कृतज्ञ बनायो। दुःखले मलाई गहिरो बनायो, सुखले मलाई हल्का बनायो। यी दुवै मिलेर मलाई म बनाइरहेका छन्। अब म बुझ्दैछु, जिन्दगी सजिलो हुनुपर्छ भन्ने छैन, तर अर्थपूर्ण हुनुपर्छ। र अर्थ दुःख र सुख दुवैबाट आउँछ। कहिले आँसु झर्छ, तर त्यो पनि आवश्यक हुन्छ, किनकि आँसु बिना मन हल्कै हुँदैन। कहिले हाँसो पनि आउँछ, तर त्यो पनि रमाइलो हुन्छ, अमूल्य हुन्छ, किनकि त्यसले जीवनलाई सहन सजिलो बनाउँछ। अब म जिन्दगीसँग लड्न छोड्दैछु, म जिन्दगीलाई बुझ्न थाल्दैछु र यसै क्रममा म आफैलाई पनि बुझ्न थालेको छु। अब म जिन्दगीसँग गुनासो गर्दिनँ। सायद जिन्दगी साँच्चै सोचे जस्तो रहेनछ। जहाँ सपना थियो त्यहाँ सङ्घर्ष भेटियो, जहाँ साथको आशा थियो त्यहाँ एक्लोपन उभियो। तर आज बुझ्दैछु, जिन्दगीले धोका दिएको होइन, जिन्दगीले त सिकाएको रहेछ। कसरी हाँस्नुपर्छ आँसु भित्रै लुकाएर, कसरी अघि बढ्नुपर्छ भित्रै टुटेर पनि। जीवन हार होइन रहेछ, एउटा यात्रा रहेछ, जहाँ आँसु पनि कथा बन्छ र पीडा पनि सम्झना। त्यसैले त भनिरहेछु, सोचे जस्तो जिन्दगी हुँदैन रहेछ। जीवन हार होइन रहेछ, एउटा यात्रा रहेछ, जहाँ आँसु पनि कथा बन्छ र पीडा पनि सम्झना। त्यसैले त भनिरहेछु, सोचे जस्तो जिन्दगी हुँदैन रहेछ, सोचे जस्तो जिन्दगी हुँदैन रहेछ, सोचे जस्तो जिन्दगी हुँदैन रहेछ। अन्तिमसम्म सुनेर साथ दिनुभयो, हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले आजको प्रस्तुतिमा आफैलाई एउटा पात्र बनाएर शब्द रचना गर्ने जमर्को गरेको थिएँ, सोचे झैँ जिन्दगी हुँदैन रहेछ भन्ने शीर्षकमा। वास्तवमै जिन्दगी सोचे जस्तो कसैको पनि हुँदैन, तर हामीले त्यो जिन्दगीलाई महसुस गर्न सिक्नुपर्छ र एउटा अर्थपूर्ण बनाउने कोसिस गरिरहनुपर्छ। यही नै मेरो लक्ष्य अनि सल्लाह सुझाव पनि। यदि कसैको जीवन कथासँग मेल खान गएमा कृपया एउटा सम्यक सम्झिदिनुहोला। तपाईले पनि आफ्नो यो अमूल्य जिन्दगीलाई अर्थपूर्ण बनाउने कोसिस गर्नुहोला।
हामी जन्मियौँ तर भोलि यो पृथ्वीमा रहने छैनौँ, तर हाम्रो अस्तित्व, हाम्रो नाम, हाम्रो छाप भने यदि हामीले राखेर गएका छौँ भने त्यो रहिरहन्छ। त्यसै कारणले गर्दाखेरि जिन्दगी सोचे जस्तो हुँदैन, फेरि पनि त्यो जिन्दगीलाई हामीले अगाल्नुपर्छ, महसुस गर्नुपर्छ, दुःखलाई अगाल्नुपर्छ, खुसीलाई पनि कन्ट्रोल गर्नुपर्छ। फेरि तपाईँहरू समक्ष यस्तै अर्को नयाँ प्रस्तुति लिएर उपस्थित हुने बाचाका साथ आजको प्रस्तुतिबाट बिदा माग्न चाहन्छु। हवस् त, तपाईँहरूको जीवन सुखमय बितोस्। धन्यवाद, नमस्कार, फेरि भेटौँला।